अभिभावक हुन्छ, तर केही मान्छेहरूको अभिभावक नहुन सक्छ। हो, जसको अभिभावक। हाम्रो संस्थाको पहिलो केन्द्रीय अधिवेशन मैले जोडि नै सकेँ। भविष्य कार्यनीति तय गर्नेछ। यसबाट अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी नेपाललाई अझ सुदृढ, व्यवस्थित र विश्व स्तरको संस्थाको रूपमा प्रदान गरिनेछ।
यो कला चाहिँ है खतरै हो क्या है।
नेपाल देश पर्यटनको गन्तव्य हो भन्दै हिमाल जस्तै टलक्कै टोपी र सेतो कोटको पहिचान साथै विकसित मुलुकमा मान्छेहरूलाई हेरिने त्यो सम्मान जस्तै नेपाल र नेपालीमा यो पेसाको महत्त्व र यसको भविष्य तथा यस पेसा मान्छेहरूलाई हेरिने नजर यहाँहरू सबैलाई थाहा छ, फरक छ। जहाँ विकसित मुलुक हेरिने नजर र सेफलाई हेरिने नजर समान छ। त्यसैले पनि हामी निको पार्न उपचार गर्नुहुन्छ। हामी कुनै पनि परिकार बनाउन छौँ, त्यसै गरी त हामी मान्छे हौँ, क्षण हो, तर यो क्षणलाई दीर्घकालीन सफलतामा रूपान्तरण गर्न हामी सबैको अझ गहिरो साझा यात्रामा तपाईँहरूको साथ, सल्लाह र सुझाव, सहयोग हाम्रो हर हर कदम झनै दृढ प्रभावकारिता र सफलता हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। म पुनः एकपटक कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र समस्त परिवार उपस्थित महानुभावहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको उपस्थिति गहिरो सद्भावप्रति म अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी INCS केन्द्रीय संयोजकको तर्फबाट गहिरो आभार व्यक्त गर्दछु। हामी यसलाई अभियानको रूपमा अगाडि बढाउनेछौँ। नेपालको स्वादलाई विश्व ब्रान्ड बनाउँदै अभियानमा एकताबद्ध भएर अगाडि बढ्नु अबको नयाँ कार्य समितिको जिम्मेवारी हुनेछ। नेपाली स्वाद, नेपाली पहिचान केवल यो नारा मात्रै नहुनेछ।
विशेष आभार। उपस्थित महानुभावहरू, फुडको स्टल छ, त्यता पनि तपाईँहरू रमिराख्नु भएको छ। आज अलिकति मौसम फरक थियो, केही ठाउँमा उपस्थित हुनुभएको छैन होला, बिस्तारै आउनुहुन्छ भन्ने पनि अपेक्षा गरौँ। यसै क्रममा म कलाकार भाइ बहिनीहरूलाई कृपया, कलाकार बहिनीहरू मात्रै हुँदो रहेछ, उहाँहरूलाई अगाडि स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु।
आदरणीय अतिथिज्यू, सम्पूर्णमा पुनः जोड्न चाहे, यस महोत्सवमा हामीले परम्परागत र रैथाने स्वादलाई आधुनिक र नवप्रवर्तक परिकारहरूको प्रदर्शन मार्फत पाककलाको सम्भावनाको उज्यालो चित्रण प्रस्तुत गर्ने प्रयास गरेका छौँ। साथै नेपाली सेफ अवार्ड, सांस्कृतिक झाँकी, इन्टर कलेज फुड कम्पिटिसन यहाँहरूलाई थाहै छ, कुलिनरी आर्ट जाउलाखेलमा भएको थियो। अन्तर्राष्ट्रिय सेफ सम्मेलन हजुर 38 देशबाट आउनुभएका प्रतिनिधिहरूको सम्मेलन पनि हुनेछ। मान्छेहरूको उद्देश्य समेटिएको दुईटा गीत थियो। मान्छेहरूलाई एकै प्राङ्गणमा नचाउने दुईटा गीत छ। एउटा गीत हामीले माल्टाको कार्यसमितिले, इन्डियाको कार्यसमितिले अर्को गीत तय गरेको छ। सेकेन्ड सेसनमा हामीले सो गीत पनि